मेरो कृष्णबहादुर खत्री स्युचाटार नागार्जुन नगरपालिका 10 मा बस्छु। मेरो 2,60,000 मोटामोटी छ। अहिले डेढ
स्वर्णलक्ष्मी।
वर्ष भयो, न हामीले साउ पायौँ न ब्याज पायौँ, होइन? हामीलाई बिगारे चाहिँ सबभन्दा प्रचण्ड प्रधानले बिगारे। प्रधान मैले भनिसकेँ, नाउँ लिइसकेँ। किन भन्नुहुन्छ भने उसले मिटिङ राखेर हामीलाई 50 करोडको सम्पत्ति हाम्रो हातमा छ, तपाईँहरूलाई बाँड्छु भनेको थियो, होइन? आखिरमा 1.5 वर्ष मिटिङ राख्यो, त्यो 50 करोड पनि हरायो। हामीसित अर्को 500 रुपियाँ लिएर 50,000 दिन्छ भने चेक ल्याएछ, त्यो चेक पनि पाएको छैन, हाम्रो 500 त्यो पनि गएछ।
अहिले के भन्नुहुन्छ उहाँले?
उहाँ त अब खै यहाँ आउँदै आउनुहुन्न, कुनै बेला नै आउनुहुन्न यहाँ। आमा मऱ्यो भनेर टार्दा टार्दै अब आमा किते सिद्धियो, खै अहिले चाहिँ देखाएको छैन। त्यो भएर सबभन्दा पहिला मैले चाहिँ नि के भन्छु नि, जीवी राईलाई भगाउने पनि प्रचण्डमान श्रेष्ठै हो प्रधान। हेर्नुहोस्, अब नवीन म्यानेजरलाई भगाएको थियो, पोखराबाट समातेर ल्याएर थुनिया छ यहाँ म्यानेजरलाई चाहिँ नि है। यो उसलाई ल्याएर यहाँ नल्याइकन कारवाही यो कुनै पनि अघि बढ्दैन। अब अहिले गृहमन्त्रीले पनि भन्दैन, किनभने हामीसित 7 बुँदे समझदारी गर्दाखेरि पानी मुनि के नि म 7 दिनभित्र ल्याएर देखाउँछु तपाईँहरूको सामने भने मान्छे अहिलेसम्म ऊ बोल्दैन। अब किनभने रविले खाएको छ छैन हामीलाई थाहा छैन। अब जीवी राई अध्यक्ष, ऊ निर्देशक यो खुमलटारको ग्यालेक्सीमा भनेपछि अब उसले जीवीलाई ताने ल्याओस् त मलाई पोल्छ भन्ने सोचेर नै गृहमन्त्रीले गर्दैन यो कुरा,
गृहमन्त्रीबाट आश छैन,
छैन। ल यो निकाल्ने बाटै पाइएको छैन सर, अब कसरी निकाल्ने भन्ने।
अब कसरी निकास निकाल्ने त भन्नु त?
अब हामीले त के भने यो पहिला मेरो भनाइ चाहिँ के भने यो प्रचण्ड मानलाई चाहिँ नि ल्याएर यहाँ जक्याएपछि अनि उसले अनि त्यो जुन हाम्रो अहिले थुनिया छ त्यो के नवीन होइन म्यानेजर, अब यिनले बग्छन्। यिनले बगेपछि यिनले कुन हिसाबले कारवाही चले, यिनीहरूभन्दा अगाडि को को छ सञ्चालक त्यसलाई पनि समाउनु पर्यो, यिनीहरूबाट मात्रै हुँदैन भने।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो हरिओम गौतम।
हरिओम गौतम।
गौतम।
तपाईँको बचत कति थियो?
मेरो यहाँ 10 लाख रुपियाँ।
10 लाख।
10 लाख रुपियाँ।
सहकारीमा कहिलेदेखि समस्या आयो? तपाईँ पैसा निकाल्न जाँदा कहिलेदेखि दिएन?
म तपाईँको लगभग 2 वर्ष जति अगाडि नै म पैसा लिनु भनेर आएको हो, पैसा छैन। तपाईँको 6 महिना जति रिन्यू गर्नु भन्नुभयो उहाँले। रिन्यू गर्नु भनेपछि मैले रिन्यू गरेर गएँ। रिन्यू गरेर चाहिँ 6 महिनापछि फेरि पैसा लिन भनेर आउँदाखेरि तपाईँको सहकारी चाहिँ नि डुबेर चाहिँ नि ताला लगाइरहेछ। तपाईँको चाहिँ मेरो पैसा चाहियो भनेर अब स्टाफै कोही पनि छैन। अनि स्टाफ कोही पनि छैन। अब यहाँ चाहिँ सङ्घर्ष समिति बन्यो है। सङ्घर्ष समिति बनेर एकजना चाहिँ नि तपाईँको चाहिँ नि मतियार भनौँ न, यो जीवी राईको अब मतियारले चाहिँ के गर्यो भने म नि 1-2 करोड पैसा फसेको मान्छे हो, अब हामी सबैजना मिलेर जानुपर्छ भनेर एउटा चाहिँ नि त्यहाँ बैठक बसेर कार्य समिति बनाएर त्यसको अध्यक्ष पनि बन्नुभयो यो प्रचण्डमान प्रधान भन्ने। उहाँले चाहिँ सबैलाई झुकाएर तपाईँको चाहिँ नि गुमरामा राखेर चाहिँ नि तपाईँहरूको पैसा उठ्छ जसरी उठ्छ भने सुरुमा फर्स्ट स्टेज के गर्यो भने उसले 20% तपाईँहरूलाई म दिलाइदिन्छु, 20% दिलाइदिन्छु भने सबैजनाको पासबुक पनि लिएर गएको छ उसले है। पासबुक लिएर गएको छ 20% भनेर चाहिँ तपाईँको सबैलाई चाहिँ नि लगभग लगभग 6 महिना जति चाहिँ नि झुलायो। झुलाएपछि तपाईँको अब हामीलाई विश्वास लागेन यो मान्छे फल हो भन्ने भएपछि हामी सबैजनाले चाहिँ उसलाई विरोध गऱ्यौँ होइन। त्यसपछि ऊ अहिले आउनु छोड्यो, भागिरहेछ है। मेन यो सहकारीमा चाहिँ नि समस्या यो हाम्रो धेरै अगाडि नै बढ्थ्यो होला। प्रचण्डमान प्रधानले चाहिँ नि अब एउटा मतियारको रूपमा काम गरिदियो। मतियारको रूपमा काम गरेर चाहिँ तपाईँको सबैलाई चाहिँ नि यो गुमरामा राखिदियो क्या। कसैलाई मिडियामा पनि जान दिएन, उजुरी गर्न पनि जान दिएन होइन, सबैलाई रोकिदियो उसले। रोकेर के गर्यो, जीवी राईलाई चाहिँ नि यहाँबाट नेपालबाट भगाउन सफल गराइदियो। मेन मतियार जीवी राईलाई भगाउने भने प्रचण्डमान प्रधान हो। हेर्नुहोस्, लगभग तपाईँको 500 जना मान्छेलाई गुमरामा राखेर नचाहिँदा चाहिँ नि झुटा आश्वासन दिएर जीवी राईलाई चाहिँ नि हामीले सिआइबीमा उजुरी हालिसकेको छ। अब सिआइबीले उसलाई चाहिँ यहाँबाट चाहिँ नि कहीँ जानु पर्यो, सिआइबीमा हाजिर भएर जानुपर्छ भनेर सबैलाई हामीलाई अल्मलाएर राखेर चाहिँ नि उसले जीवी राईलाई चाहिँ नि नेपालबाट मलेसिया भगाइदियो। भनेपछि सबभन्दा ठुलो अपराधी चाहिँ नि हामीले चाहिँ प्रचण्डमान प्रधानलाई चाहिँ नि सोचिरहेको छौँ। अब कानुनी कटघरामा उसलाई ल्याउने हामीले त्यो पनि प्लान चाहिँ नि निवेदन हालिरहेको छौँ प्रहरीमा। अब के गर्छ प्रहरीले?
अब सरकारसँग यहाँको अपेक्षा के हो र के भन्न चाहनु?
सरकारसँग चाहिँ अब के अपेक्षा गर्ने? खै अपेक्षा गर्ने लायक सरकारै छैन। अपेक्षा गर्ने लायक सरकार भए पो अब अपेक्षा गर्ने। अब तपाईँको चाहिँ निगममा सरकार छ। अब रवि लामिछानेजीले भन्नुभएको थियो तपाईँको चाहिँ नि एक हप्ताभित्रमा आकाश भए नि पातालमा भए पनि उपस्थित गराउँछु। अब लगभग तपाईँको चाहिँ नि अब अहिले लगभग 30, 35, 40 दिन भइसक्यो। उहाँले पक्राउ गर्न सक्नु भएन भने उहाँले चाहिँ नि राजीनामा दिएर मार्ग अरूलाई नै चाहिँ नि कमसेकम छोडिदिनु पऱ्यो नि, होइन? मार्ग प्रशस्त गरिदिनु पऱ्यो नि उहाँले। एउटा चाहिँ नि अपराधीलाई समाउनु सक्नुहुन्न भने, एउटा ठगलाई समाउनु सक्नुहुन्न भने उहाँले गृहमन्त्रीमा बसेर चाहिँ नि त्यो म गृहमन्त्री हुँ भने छाती फुलाएर हिँड्नु पनि उपयुक्त हुँदैन नि। सारा संसार जनताले चाहिँ उहाँहरूको अझै विरोध गरिरहेछन्। तपाईँको चाहिँ नि उहाँले चाहिँ सबै चाहिँ जनतालाई चाहिँ अझै पनि चाहिँ नि झुलाएर तपाईँहरूलाई चाहिँ म सहयोग गर्छु, जीवी राईलाई पक्रिन्छु भनेर चाहिँ उहाँले आफ्नो एउटा चाहिँ नि सत्ता टिकाउने मात्रै काम गरिरहनु भएको छ। यो कुनै जनतालाई पनि त्यति चित्तबुझ्दो कुरो पनि छैन, होइन? उहाँकोबाट चाहिँ हामीलाई कुनै अब आशा भन्ने नै छैन।
सहकारीबाट पैसा लिएको भनेको देखिएको छ, कागजमा भनिएको छ, तर उहाँलाई चाहिँ प्रतिवादी तपाईँहरूले किन बनाउनु भएन?
उहाँलाई कसरी बनाउने? उहाँ नै सर्वे सर्व अब चाहिँ गृह मन्त्रालयको मेन चाहिँ नि प्रमुखै उहाँ हुनुहुन्छ भने उहाँलाई कसले कारवाही गर्ने भने? गलत त उहाँ गलत त्यसै देखिरहेछ। अब गलत हुँदा हुँदै त उहाँलाई कसरी कारवाही गर्न सक्दैन भने यो देशमा कानुनै छैन भन्ने कुरो त अब हामीले पनि महसुस गरिरहेछौँ, होइन? अब यहाँ चाहिँ कस्तो कानुन बनाइदियो भने यिनीहरूले अपराधीलाई चाहिँ नि प्रहरीले नै छुन्न सक्ने जस्तो कानुन बनाइदियो क्या। तपाईँको अपराधीलाई यिनीहरूले चाहिँ कस्तो यो राज्यले नै तपाईँको भगाइरहेको हो क्या यिनीहरूले। एउटा अपराधीले ठगेर हिँडिरहेछ, हामी प्रहरी उजुरीमा गर्न गयौँ भने यो तपाईँहरूको उजुरी लिँदैन, यो तपाईँ उहाँ सहकारी विभाग जानुहोस् भनिदिन्छ। सहकारी विभागमा गयो भने तपाईँको चाहिँ हेटौँडा जानु प्रदेशमा भनिदिन्छ। उताबाट गएर आउँदाखेरि महिनौ दिन लगाइदिन्छ उनीहरूले, एउटा पक्राउ पुर्जी पनि दिँदैन। हेटौँडाबाट तपाईँको लगभग यहाँ चाहिँ नि पक्राउ पुर्जी हामीले ल्याएर बुझाएकै तपाईँको 4 महिना जान्छु भइसक्यो, अहिले पनि फाइल पनि प्रहरीले खोले पनि छैन। अब के आश गर्ने हामीले प्रहरीसँग? अब प्रहरीकै आश भएन क्या यहाँ जनताहरूलाई चाहिँ, जनताहरू त्यसै चाहिँ नि पीडित भइरहने भए। अब यसको लागि चाहिँ अब तपाईँहरूले चाहिँ बरु चाहिँ यसो पहल गरेर सरकारको चाहिँ नि कानसम्म पुर्याइदिनुहोस्, ढकढकाइदिनुहोस्, होइन? पीडितको चाहिँ नि अब चाहिँ यसरी चाहिँ जनताहरू यसरी पीडित भइरहेछन्, यसरी रोडमा आइरहेछन्, होइन? कसरी राहत हुने एउटा चाहिँ प्रोग्राम लिएर आएर चाहिँ नि चित्त बुद्धु तरिकाले उहाँहरूलाई चाहिँ एउटा चाहिँ नि सेफ्टीको हिसाबमा चाहिँ यसरी यसरी दिने, यसरी यसरी तपाईँहरू चाहिँ नि विचलन नहुनुहोस्, टेन्सन नलिनुहोस्। मान्छेले धेरै टेन्सन लिएर चाहिँ सुसाइड गरिरहेछन् मान्छेहरूले, होइन? धेरै चाहिँ मान्छेहरू चाहिँ अब चाहिँ घर परिवार बिग्रिरहेछ, झगडा परिरहेछ, होइन? बाउआमाको छोराछोरीको सम्बन्ध राम्रो भइरहेको छैन, श्रीमान श्रीमतीको सम्बन्धहरू बिग्रिरहेछ। त्यही भएर छिटोभन्दा छिटो सरकारले चाहिँ नि यसलाई चाहिँ नि अलि अगाडि बढाएर चाहिँ हेरिदियोस्, अरू काम छोडेर भए पनि त्यही भन्न चाहन्छु।